खबर, ज्ञान, मनोरञ्जन र अन्य रमाइला भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला।
दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाइभाइ पसिना बगाइरहेका आफ्नै आँखाले देखेको छु। ती श्रम क्याम्पसमा पढ्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षहरूपछि घर फर्किने सुखद दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्कन चाहनु स्वाभाविक हो। दुईवटा फोन, एउटा टिभी वा त्यस्तै अरू सामान। निर्धा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाइले किनेको सानो देखेर त्यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेची खाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाइको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिकमाथि शोषण र अत्याचार हो। जाने बेला रुँदै र फर्कने बेला पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनुपर्छ। हाम्रा श्रमिक दाइभाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। आफू अरबौंका सुविधा लिने, कर र भाडा तिर्नु नपर्ने, राज्यकोष खाएर बस्ने अनि मजदुरको झोला खोस्ने भनेर रेखा थापाले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो कुरा भनेकी छन्। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।
हेलो दादा दिदीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यतै तल सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल भिडियो मन परे लाइक अनि सेयर पनि गरिदिनु होला। अन्तिममा सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नु होला है त।